ल दर्शकबिन, यति बेला दार्चुलाको पुल कति हाइटमा छ भनेर यति बेला नापजाप गर्ने काम धमाधम भइरहेको छ साथीहरू।
फिटमा चाहिँ तपाईँको 252 फिट 8 इन्च रहेछ यसको रहेछ। 77 सेन्टिमिटर थियो नि त, मिटर थियो नि त अघि होइन, पारी वारिपारीको यसको लम्बाइ।
ए ल सम्पूर्ण दर्शकबिन, यति बेला यहाँ प्रसाद राईज्यूले चाहिँ नि यति बेला हामी
साथी
इन्ची टेप हामी देख्दैछौँ। विशेष गरेर चाहिँ नि यति बेला यो पुलको लम्बाइ कति छ भनेर चाहिँ यति बेला उहाँले नाप्ने काम गरिराख्नु भएको छ।
कति छ अब
दर्शक महानुभाव,
होइन, यो ओभर काम भएको चाहिँ, ओभरअल काम भएको
कामको लम्बाइ
ल सबैले हेर्नु है
77।
77 ल काम गरेको 77 मिटर ल
मिटर। यो सबैमा साथीभाइले साह्रै कतिपय देश विदेशबाट हामीलाई अलिकति होइन विरोध भनौँ न के भन्ने होइन, जिज्ञासा राख्ने साथीहरूलाई चाहिँ मिटर पारीबाट मिडिया साथीहरू मार्फत।
काम गरेको
अब यसको तल कति छ हाइट यो पनि देखाइदिनु पऱ्यो।
गहिराइ पनि ल लेन्थ भइसक्यो।
77 मिटर।
अब डेप्थ गहिराइ
यसलाई चाहिँ फेरि फिटमा गर्दाखेरि अब होइन 250।
77 मिटर रह्यो होइन लम्बाइ।
लम्बाइ चाहिँ लेन्थ
दर्शकबिन, यति बेला यो पुलको जगसहित डेटमेनको चाहिँ नि जिरो भागबाट चाहिँ यति बेला जिरो भाग्दै चाहिँ लगभग 77 मिटर चाहिँ रहेको छ साथीहरू।
डेप्थ पनि अब
भने अब भने चाहिँ यो पुरा लम्बाइ चाहिँ 77 रहेको छ भनेदेखि अब यो गहिराइ कति छ भनेको चाहिँ पुलको भागदेखि तल मुनि खोलासम्मको गहिराइ कति छ भनेर यति बेला त्यो पनि हामी नापजाप गर्नेछौँ साथीहरू है त। ल यति बेला दिदीबहिनीहरूले यसरी चाहिँ नि सफा गर्ने काम गरिराख्नु भएको छ भनेदेखि
र अब अहिले प्रसादजीले
अब भने चाहिँ गहिराइ नाप्ने काम हुँदैछ साथीहरू। लम्बाइ चाहिँ डेटमेनदेखि चाहिँ नै 77 मिटर रहेको थियो भनेदेखि दर्शकमा अब गहिराइ कतिले भन्दै गरेको हामीले सुनेका थियौँ।
किन छोडेको? नछोड भनेको भाइ।
यो पनि नाप्ने होला नि, यो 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 वाला, यो वाला।
होचो भागमा चाहिँ हर्क साम्पाङले चाहिँ पुल बनाउनु भएको रहेछ भनेर चाहिँ भनेको हामीले धेरै आम मानिसहरूले चाहिँ कमेन्ट गरेको पाएका छौँ भनेदेखि उहाँले चाहिँ उहाँहरूको त्यो जिज्ञासालाई उहाँहरूले दिनुभएको त्यो अभिव्यक्तिलाई चाहिँ काट्ने काम यति बेला गरिराख्नु भएको छ।
अनि यो पनि हेर्नु।
र दर्शकबिन, यति बेला गहिराई नाप्ने काम चाहिँ नै यति बेला हुँदैछ। अब भने चाहिँ
हाम्रो रोहितजी कहाँ जानुभयो? बोलाउनु त।
अलि ओह्रादेखि रहेछ। ल सम्पूर्ण दर्शकबिन, यति बेला हामी
अब गहिराई नाप्ने काम
लास्ट बेरमा
यो गहिराई उहाँले एउटा बोतललाई चाहिँ नि झुन्ड्याएर पठाउँदै हुनुहुन्छ।
भइरहेको छ।
यो गहिराई नाप्ने काम हुँदैछ है साथीहरू।
यो खोलाभन्दा कति हाइटमा रहेछ यो पुल, हेरौँ है त।
त्यो नापजाप गर्ने काम यति बेला भइरहेको छ।
तल्लो लिनुपर्छ, तल्लो तल पुगेर
कहाँ?
निकै तल पुगिसकेको छ हाम्रो यो फिट चाहिँ।
ढुङ्गाको मुनि
आहा, पुग्दैन क्या, भ्याउँदैन होला।
भ्याउँछ। लम्बाइ भन्दा त गएर कमसेकम
बोतल बाँधेर पठाइएको छ यहाँनिर।
24.5-25 मिटर झन्डै आउनु पर्ने।
यस्तो छ, बोतल जाँदैछ है तल हाइट नाप्नुको लागि।
र दर्शकबिन, यो हर्क साम्पाङले चाहिँ होचोमा पानी नै बिनाकोमा खोल्सामा चाहिँ पुल बनाएछ भनेर कतिले भनेको पनि हामीले पायौँ होइन।
तल पानी थुनो थुनो आँटेको छ है। झर्नु आँट है,
त्यसलाई चाहिँ नि
झरो झरो झरो।
त्यस्ता प्रश्नहरूलाई चाहिँ नि त्यस्ता भनाइहरूलाई चाहिँ जवाब दिनको लागि त्यति बेला
ढुङ्गामै ठोकाइदिनुहोस् न।
प्रशासनले चाहिँ नि यति बेला
यो गहिराई नाप्ने काम भइरहेको छ।
गहिरो नाप्ने काम हुँदैछ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
ल ठोक्यो ठोक्यो
ठोक्यो ठोक्यो।
ठोक्यो। कति रहेछ सर? ल कति रहेछ?
कति छ सर?
यसबाट हुन्छ कि यसबाट दाजु, यसबाट आउँछ कि यति गर्न एकछिन ल, यहाँ आउँछ कि यसको हाइट हो कि
गहिराइ कति रहेछ ल
यो हो
मानौँ न
गहिराइ डेप्थ
यसको हुन्छ क्या यो मान्छेको
होइन, पानीको लेभल त यो हो नि, खोलाको लेभल त यो हो नि।
मेजरमेन्ट हुँदैछ यहाँनिर। लेन्थ 77 र डेप्थ चाहिँ कति रहेछ ल भन्दै हुनुहुन्छ हाम्रो अगुवा श्रमदाताले।
माथि डिल चाहिँ 9।
77 8
मिटर कहाँ छ? मिटर
पल्लोपट्टि
77मा हेर्नुहोस् है, 77 इन्ची मिटर यसमा छ।
यसको मिटर कहाँ छ? मिटर
60।
लगभग 77 भन्दा ज्यादा प्लस रहेछ साथीहरू।
ल हेर्नुहोस् है, हेर्नुहोस् है कति मिटर रहेछ भन्ने कुरो यहाँनिर तल
77 मिटर।
पानीको लेभल हेर्ने चाहिँ यो हो है, यसमा हेर्नुपर्छ उचाइ कति छ भन्ने चाहिँ।
हेर्नुहोस् है। यसरी चाहिँ नाप्ने काम भएको छ। यसको
म इन्चीमा हेरिदिन्छु ल त्यहाँ।
गहिराई कति रहेछ
इन्ची नभन्नु भाइ, मिटर भन्ने के
होइन, अहिले फर्कियोस् नानाजी है, म फर्काइदिन्छु।
ल दर्शकवृन्द, यति बेला यो पुलको कति हाइटमा रहेको छ भन्ने कुरा छ।
उहाँहरूले चाहिँ अहिले चाहिँ मेजरमेन्ट हुँदैछ, गहिराइ कति छ भनेर नापजाप हुँदैछ,
यहाँ नापिराख्नु भएको छ।
कति मिटर छ दाजु? मिटरमा निकाल्नु।
नापजाप हेर्दैछ, हेर्दै हुनुहुन्छ।
81 80 फिटमा निकाल्नु दाजु, छोडिदिनु दाजु। फिटमा चाहिँ तपाईँको 252 फिट 8 इन्च रहेछ यसको रहेछ। 77 सेन्टिमिटर थियो नि त, मिटर थियो नि त अघि होइन, पारी वारिपारीको यसको लम्बाइ 77 मिटरको चाहिँ तपाईँको फिटमा ल्याउँदा चाहिँ फेरि तपाईँ हाम्रो 252 फिट अनि 8 इन्च
200।
लम्बाइ
लम्बाइ। अनि यसको गहिराइ चाहिँ पुलको हाइट चाहिँ खोलाबाट चाहिँ 24 मिटर 87 फिट। एकदम यो फाइनल अहिले टेपसँगै तपाईँहरूलाई यसको चौडाइ पनि नापिदिइहालौँ न दाजु, टुप्पी निकाल्नु त।
चौडाइ चाहिँ कति रहन्छ, के छ?
यो चाहिँ खच्चड मान्छे क्रस हुने हो कि 24 मिटर 87 फिट,
हाइट चाहिँ कति अरे सर? फिट चाहिँ 87।
मिटरमा चाहिँ 24,
87 फिट हाइट खोलादेखि अग्लो होइन। अनि बेस टु बेस लम्बाइ चाहिँ यसको टोटल लम्बाइ चाहिँ 77 मिटर 252 फिट 8 इन्च त्यति छ ल।
ओके, ल त ल यहाँ अलिकति यो चौडाइ चाहिँ अरूभन्दा अलिकति ठुलो हो।
यो चाहिँ एकदम तपाईँले ग्राउन्डमा मिडिया साथीहरूलाई मैले यो चाहिँ झोलुङ्गे पुलको स्ट्यान्डर्ड यसको चाहिँ मापदण्ड अनुसार चाहिँ एनिमल ट्रान्सपोर्ट हुन्छ नि त, एटी भन्छ, खच्चड घोडाहरू र मान्छेकै चाहिँ क्रस हुने। बाँकी झोलुङ्गे पुलमा चाहिँ एटी एनिमल ट्रान्सपोर्टहरू आउँदा चाहिँ पारी वेटिङ गर्नुपर्छ र घोडा खच्चरहरू क्रस भएर मात्रै मान्छे क्रस हुन्छ नि त।
हजुर
तर त्यहाँ चाहिँ परेन वेट गर्न, घोडा खच्चर पनि आउँदै जान्छन्, हामी पनि आउँदै जाने क्रस हुन्छ बिचमा।
हजुर,
त्यो भएर चाहिँ झोलुङ्गे पुलको स्ट्यान्डर्ड मापदण्ड अनुसार चाहिँ यो चाहिँ सबसे हाई मतलब जति चाहिने भयो त्यसको चाहिँ स्ट्यान्डर्ड अनुसार चाहिँ बनाएको छ।
ल चौडाइ चाहिँ 3 फिट 14 इन्च रहेछ,
कति छ दाजु हेर्नु त?
लम्बाइ 77।
3 फिट 11 इन्च, 3 फिट 11 इन्च।
चौडाइ, पुलको चौडाइ मिटर पनि पहिला भन्छ, मिटर
मिटर चाहिँ कति छ पछाडि पल्टाउनु त?
ल है, चौडाइ चाहिँ 3 फिट 14 इन्च,
1 मिटर 20 सेन्टिमिटर छ।
1 मिटर 20 सेन्टिमिटर चौडाइ रहेछ है पुलको।
1 मिटर 20 सेन्टी।
अब मान्छे हुन्छ नि यहाँबाट अरू गाडी घोडा के अरे खच्चड सच्चड पनि हिँड्छ कि।
1 मिटर 20 सेन्टी अरे। ल मिटरमा भन्नुपर्दा
यति छ। आजदेखि मैले जानकारी गराएँ पुलको कति छ, लम्बाइ छ, कति अग्लोमा बनेछ भन्ने कुरा आज सबै मिडिया मार्फत मिडियाकर्मीको अगाडि नै मैले फित्ता पनि नापेर देखाएको छु नि होइन मिडिया साथीहरू।
गहिराइ, लम्बाइ र चौडाइको नाप भएन, मेजरमेन्ट भयो।
र तपाईँहरू आजदेखि चाहिँ तपाईँहरू जो पनि पुलको कति बन्दैछ, कस्तो खोलामा बनायो भन्ने कुरा तपाईँहरू क्लियर हुनु होला भन्न चाहन्छु।
हजुर,
अब किनभने आजको अब हप्ता दिनमा 6 दिनमा त उद्घाटन पनि हुँदैछ। धेरैले जिज्ञासा रहेको थियो, सहयोग गर्ने साथी सङ्गीले पनि भनेको थियो कति कस्तो बन्दैछ भन्दै थियो, र हाम्रो विरोध गर्ने साथीहरूले पनि भन्दै थियो ए सुक्खा खोलामा त्यो बिना उसमा बनायो होइन, हाइटै छैन, नागेर तर्ने होइन भन्नुभयो थियो। आज चाहिँ क्लियर मैले गराइदिएँ मिडियाकर्मी साथीहरू मार्फत, टेप लगाएर तपाईँहरूको अन ग्राउन्डमा देखाएर पनि होइन। आजदेखि तपाईँहरू विश्वास, अब यति पछि विश्वास मान्छ होला नि त साथीहरूले।
एकदम एकदम।
अब यति पनि विश्वास मानेन भन्दा के गर्नु, अब जादु मन्त्र लाउनु सकिएन होइन।
आफै आएर हेर्नु।
आफै आएर हेर्नु होला, आफै नाप्नु आउनु होला, यही भन्छु।
हो हो, टेप बोकेर आउनु होइन, मतलब विश्वासै भएन भने त आफै आउनु पऱ्यो नि त हेर्न।
र फेरि मैले नराम्रो भनेको होइन, हो विश्वास भएन भने त आउनु पऱ्यो नि त। अब किन त्यो 5-5जना मिडियाकर्मीहरूको मैले प्रमाण राखेर होइन, मिडियाको फ्रेममा टेप टाँगी टाँगी फेरि एआई भन्छ है, फेरि सबै तपाईँले एआई जस्तो उभाइदिन्छ है, एआईबाट होइन, त्यो भन्न चाहन्छु। यो अब
होइन, मुख्य गरी अब ल उहाँहरूलाई श्रमदाताहरूमा तपाईँ हामीमा विश्वास भएन भने स्थानीय गाउँलेले भनेको कुरामा त विश्वास होला नि त।
विश्वास गर्नु पऱ्यो नि त, यहीँको लोक यहाँ स्थानीयहरू हुनुहुन्छ होइन, यत्रो हामीले अन ग्राउन्डमा टेप टाँगी टाँगी होइन नापेर देखाएको छौँ। र सहयोगीदाताहरूलाई पनि मनमा ढुक्क र एकदमै विश्वास होस् न, हामीले पठाएको सहयोगले यस्तो पुल बनेछ, यसको लम्बाइ चौडाइ हाइट कस्तोमा बनेछ सबै छ। अनि आज भन्न चाहन्छु जति पनि 78-79 दिन भयो आज यो श्रम अभियान चलेको उद्घाटनबाट अहिलेसम्म। पहिला हामीले यो झोलुङ्गे पुलको निर्माणको खर्च कति लाग्छ भनेर हामीले अध्यक्ष हर्क सामाङज्यूले सहयोग बन्द गर्नुभएको, त्यसपछि आएको सहयोग भनेको खाजा खानाको लागि खर्च, यसो मासु खानु भनेर पैसा आएको हो। त्यो पैसाको अलग हिसाब किताब छ र गरिरहेछ हाम्रो समिता दिदी र हाम्रो नवीनजीले। त्यो आर्थिक यहाँनिर सबै खर्च नभएको फेरि अर्को अभियानमा त्यो चाहिँ चलाउने छ र त्यसको म फाइनल अडिट बनाउनु, अडिट रेडी गराउँदैछु हाम्रो आर्थिक पाटोमा हेर्ने नवीन दाई र समिता दिदीलाई।
ए चलाउने, ओके।
र अहिले पनि भोलि पनि सहयोग आएको छ भनेर सुनेको छु। त्यो सहयोग सबै भोलिदेखि सहयोगहरू पनि बन्द हुनेछ खाजापानीको लागि पनि। र खाजापानी आएको पैसा धेरै कति के छ त्यो पैसा उब्रेको पैसा पनि सार्वजनिक गरिनेछ।
र यहाँ पुलमा लागेको A to Z nut बल्टु किन्यो कति, तार कति किन्यो, खच्चडले बाल के अरे सिमेन्ट बोक्दा कति लाग्यो होइन, ए टु जेड मिस्त्री खर्च कति लाग्यो, यो तारजाली कति लाग्यो होइन, त्यो सबै श्रमदाता आउने जाने गाडीमा त्यो ल्याउँदा ट्रान्सपोर्टको खर्च कति लाग्यो, ए टु जेड सार्वजनिक हुन्छ। र त्यो पहिला उठेको पुल निर्माणको लागि उठेको पैसाको अलग हुन्छ, लागत अलग हुन्छ र खाजापानी खर्च आएको हिसाबले त अलग हुन्छ। र तपाईँहरू अब पाँचवटा मिडियाकर्मी मिडिया मार्फत म भन्न चाहन्छु, सबै पैसाको आय व्यय अडिट हुन्छ, फाइनल अडिट भएर चाहिँ प्रेस मिट मार्फत चाहिँ फेरि तपाईँहरूलाई यो हर्कबाद मार्फत बनिसकेको यो बनेको यो पुलको चाहिँ आय व्यय आर्थिक चाहिँ सार्वजनिक हुनेछ, नहतारिनु होला। अब काम उद्घाटन 16 गते हामीलाई टाइम चाहिन्छ होइन। आजदेखि नै मैले अडिट सुरु गराएको छु, आय व्यय हिसाब किताब सुरु गराएको छु समिता दिदी र हाम्रो केन्द्रीय कोषाध्यक्ष र हाम्रो प्रदेशको सहसचिव नवीन दाईलाई। त्यो भएर त्यो अब 16 गतेको पछि केही दिनमा नै झोलुङ्गे यो दुम्लिङको झोलुङ्गे पुलको चाहिँ आय व्ययको चाहिँ सार्वजनिक हुनेछ भन्ने म सबैलाई जानकारी पनि गराउन चाहन्छु कि यो दुम्लिङ पुल निर्माणको चाहिँ म overall in charge, overall commander, श्रम अगुवाको नाताले सबैलाई जानकारी गराउन चाहन्छु। नहतारिनु होला, नअत्तालिनु होला, त्यो भन्न चाहन्छु सर।
ल thank you so much, धेरै धेरै धन्यवाद। हुँदैन भन्ने एउटा ज्वलन्त उदाहरण पनि हामी देख्न सक्छौँ। ल सम्पूर्ण दर्शक यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ, हाम्रो अगाडिपट्टि प्रसाद सरले चाहिँ नि यति बेला स्टिल डेक बोकेर ल्याउँदै हुनुहुन्छ।
यसको चाहिँ अब चौतारा चौतारी हजुर चौतारी ए साथीभाइ,
ल यो चौतारीको लागि है। ल सम्पूर्ण दर्शक यति बेला स्टिल डेक हाम्रो मणि सर, ल है ल है ल है, यसरी चाहिँ नि।
यो चाहिँ यहाँबाट खुर्किनु कसलाई पो लगाएको छु,
ओहो यो त पुरै पुरै यस्तो रहेछ। दिदीबहिनीहरूले त हिजो त्यतिको खुर्किनु लाउनु भएको होइन रहेछ नि त है।
हो त यस यहाँ डेक बिछाएको थियो नि, यस्तै थियो दिनभरि, बिहान एक दिन लाग्यो 9-10 जना चेलीबेटीलाई।
यस्तो रहेछ है। आम्मा।
अनि खुर्किनु लगाइहाल्नु पऱ्यो।
ल दर्शकबिन यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ।
यहाँ सुताइदिउँ न, यहाँ सुताइदिएपछि
ल यो चाहिँ विशेष गरेर चौताराको लागि प्रयोग हुन्छ है यो चाहिँ।
चौताराको लागि ट्याक्क
ट्याक्कासँगले चाहिँ त्यहाँ ल हेर्नुहोस् है साथीहरू,
ठोकिन्छ होला। यो त ठिक छ होइन, उठाउँछ होला चौतारीको लागि
आहा चट्टसँगले ल हेर्नुहोस्
खुर्किन्छ नि।
दिदीबहिनीले हो
यो त सबै फाल्नुपर्छ नि। हजुर हिजो यत्रो बाकुलो खुर्कायो यार चेलीबेटीले, एक दिनै लाग्यो।
टक्कसँगले यहाँ बस्छ नि त यो चाहिँ।
यहाँ चाहिँ यस्तो डमर सरहरूसँग सल्लाह गरेर यहाँनिर यस्तो बस, यसरी बस, यसरी बस,
ए बस्ने एउटा बस्ने ठाउँ, एउटा चाहिँ बेसिने ठाउँ।
पछाडि बेसिन।
आहा ल ल सम्पूर्ण दर्शकबिन यति बेला यो चौताराको लागि उब्रिएको स्टिल डेकलाई चाहिँ यहाँ प्रयोग हुने काम हुँदैछ साथीहरू। ल हेर्नुहोस् है भने यति बेला चाहिँ यहाँ घाँस रोप्ने काम धमाधम हुँदैछ।
सर बरु यहाँको माटो चाहिँ मिलाउँ न।
ल ल सम्पूर्ण दर्शकबिन
यहाँ पनि बाँकी छ।
तपाईँले देख्न सक्नुहुनेछ यति बेला यो दुबो अथवा यहाँको चाहिँ घाँस रहेको छ।
यता आउनु न, यता यहाँ मुनि पनि बाँकी छ।
हो हो ल सम्पूर्ण दर्शकबिन यति बेला धमाधम यति बेला दुबो यहाँको घाँस रोप्ने काम हुँदैछ। सामान्यतया भनौँ दुबो, तर यो यहाँको चाहिँ घाँस हो यो। यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ यसरी चाहिँ नि घाँस रोप्ने काम हुँदैछ। ल सम्पूर्ण दर्शकबिन यति बेला कञ्चनपुरबाट पनि आउनुभएको छ। उहाँ चाहिँ प्रतिनिधि सभाको उम्मेदवारी पनि रहेको थियो गएको चुनावको भने। अब भने दर्शकबिन सौन्दर्यकरण गर्ने काम धमाधम भइरहेको छ, विभिन्न तौर तरिकाबाट भइरहेको छ। दर्शक महानुभाव, जेनजी युवाहरूले के गर्दै हुनुहुन्छ यहाँ? तार बाँध्ने काम हुँदैछ?
हजुर, यो खुट्टा घोच्नेहरूलाई चाहिँ यसो पन्साउँदैछौँ हामीले।
ए ल गजब गजब। ल यसरी धमाधम काम भइरहेको छ। दर्शक महानुभाव, तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु। यति बेला यहाँ चाहिँ गिट्टी बालुवा राखेर चाहिँ नि चट्टसँगले चाहिँ ढुङ्गाहरू फुटाउने काम यसरी गरिराख्नु भएको छ दर्शक महानुभाव। आहा, यहाँ पनि बाटो बनाइसक्नु भएको रहेछ, तपाईँले यहाँ देख्न सक्नुहुनेछ है। ल साथीहरू हेर्नुहोस् है, चट्ट यो पुलमा आउँदै गर्दाखेरि चाहिँ नि बाटो तपाईँको यसरी गारा लगाएर चाहिँ उहाँहरूले बनाइसक्नु भएको छ साथीहरू। ल सबैको जय होस् है त।